लहलहाउँदो अन्नबाली, चारैतिर हरियालीको दृश्य अनि गाउँले परिवेश नेपालको वास्तविक प्राकृतिक सुन्दरताको झल्को दिने सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 1 को दृश्य हो यो। यो क्षेत्र जहाँ सुनसरी धान उत्पादन हुन्छ अनि यहाँका बासिन्दा जसले यही जमिनमा अन्नबाली फलाएर आफ्नो गुजारा गर्छन्। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा र पूर्वको व्यापारिक केन्द्र इटहरीको बीच भागमा पर्ने रामधुनी वडा नम्बर 1 करिब 5.11 वर्ग किलोमिटरमा फैलिएको छ। 1685 घरधुरीको यो वडाको जनसङ्ख्या करिब 10,112 रहेको छ। विशेष गरी रामधुनी नगरको मुख्य बजार र नगरपालिकाको कार्यालय समेत रहेको यस वडाको विकासले पछिल्लो समय धेरै अग्रता लिएको देख्न सकिन्छ। नेपाल सङ्घीय संरचनामा परिणत भइसकेपछि निर्माण भएको स्थानीय सरकारले स्थानीयको आवश्यकतालाई प्राथमिकतामा राखेर कामलाई अघि बढाएको छ। रामधुनी नगरपालिका वडा नम्बर 1 को सीमा पूर्वमा इटहरी उपमहानगरपालिका वडा नम्बर 16, पश्चिममा रामधुनी नगरपालिका वडा नम्बर 5 र 2, उत्तरमा रामधुनी नगरपालिका वडा नम्बर 5, 3 र इटहरी उपमहानगरपालिका 16 तथा दक्षिणमा इनरुवा नगरपालिकाको 5 र 6 नम्बर वडा पर्दछ। रामधुनी नगरपालिका भौगोलिक विस्तार 26.27 डिग्रीदेखि 26.36 डिग्री उत्तरी अक्षांश र 87.33 डिग्रीदेखि 87.34 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ भने र समुद्र सतहदेखि 182 देखि 185 मिटर उचाइमा रामधुनी नगरपालिका रहेको छ। साबिक भाषिक गाविसको वडा नम्बर 1, 2, 3, 6 र 7 मिलेर रामधुनी 1 बनेको छ। भौगोलिक तथा पर्यटकीय गन्तव्य बोकेको वडा नम्बर 1 विविध विशेषताले घेरिएको नमुना वडा हो भन्दा फरक नपर्ला। यस वडाभित्र भएका पर्यटकीय आकर्षण तथा धार्मिक स्थलले यस वडालाई थप चिनाएको छ। यस वडामा क्षेत्री, ब्राह्मण, लिम्बू, चौधरी तथा तराईमा बसोबास गर्ने हरेक जाति यस वडामा बसोबास गर्ने पाइएको छ। धेरै जातिको बाहुल्यता रहेको यस वडामा तराईको पुरानो समुदायले थारू तथा मैथिली भाषा बोल्नेको संख्या धेरै रहेको छ भने दोस्रोमा नेपाली भाषा बोल्ने गरिन्छ। यस वडाका 72% मानिस कृषि पेसामा आधारित रहेका छन् भने अन्यको आम्दानीको स्रोत नै व्यापार व्यवसाय र वैदेशिक रोजगारी रहेको पाइन्छ। दुई दशकसम्म स्थानीय जनप्रतिनिधि विहीन हुँदा अलपत्र परेको गाउँमा 2074 सालको स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षको रूपमा महेश कुमार चौधरी निर्वाचित भएर आएसँगै अहिले स्थानीय सरकारको पहलमा विकासको गतितर्फ अग्रसर भएको छ। सबैतिर सडकको पहुँच नभएको क्षेत्रमा अहिले वडाले सडक विस्तार गर्दै लगेको छ। सडकको विस्तारसँगै ग्राभेल गर्ने, सडक स्तरोन्नति गर्ने जस्ता कामलाई वडाले प्राथमिकतामा राखेको छ। स्थानीयको आवश्यकतालाई महसुस गर्दै स्थानीय सरकारले विभिन्न क्षेत्रमा विकासको कामलाई प्रारम्भ गरेको छ। यस क्षेत्रका बासिन्दाको मुख्य पेसा कृषि भएको कारण कृषिको विकासमा वडा कार्यालयले विशेष पहल गरेको छ। कृषिको विकासका लागि कृषि सडक निर्माण गर्ने, कृषि विद्युतीकरण गर्ने, सिँचाइको लागि बोरिङ गर्ने जस्ता काम गरेको छ भने कृषिलाई आधुनिकीकरण गर्न विभिन्न तालिम, कृषि यन्त्रको वितरण जस्ता काम गरेको छ। यस क्षेत्रमा 12 महिना धान उत्पादन हुने गरेको छ भने आलु, प्याज, गहुँ जस्ता अन्नबालीको उत्पादन हुने गरेको छ। यस्तै गरी तरकारी खेतीका लागि पनि यो वडा परिचित रहेको छ। कृषिबाट यस क्षेत्रका बासिन्दाले राम्रो आम्दानी गर्ने गरेका छन्। वडामा हालसम्म 4 किलोमिटर सडक कालोपत्री तथा ब्लक निर्माण भएको छ, जसका कारण कुल घरधुरीको 700 हाराहारी घरधुरीले सडक कालोपत्री तथा ब्लक निर्माणको लाभ लिइरहेका छन्। यस्तै ग्राभेल सडकका कारण वडाका धेरै घरधुरीले लाभ लिएको वडा तथ्याङ्कमा देखिएको छ। जनप्रतिनिधि निर्वाचित हुनुअघि गाउँका कच्ची सडकमा हिलो धुलोबाट हैरानी भएका स्थानीयहरू सो सडक ग्राभेल कालोपत्रे भएपछि उनीहरू वडाको विकास देखेर सन्तुष्ट देखिएका छन्।
काम त राम्रै गरेको छैन। हामीहरूको वडा नम्बर 1 रामधुनी सेनी मैनी होइन घर। हामीहरूको वडा नम्बर 1 मा त हामीहरूको गाउँ त राम्रै गरेको छ। त्यो नालाहरू पिचहरू सबै बनिरहेको छ, कुनै त्यसमा कुनै कम्प्लेन छैन। र कुनै कुनै अरू अरू टोलहरूमा यस्तै गुनासो कहिलेकाहीँ सुन्ने गरेको छु, यस्तो भएन यस्तो भएन भनेर।
अब पहिले 20 वर्ष पहिले र अहिलेको जनप्रतिनिधि हुँदाखेरि अब 4-5 वर्षमा जनप्रतिनिधिहरूले अब जस्तो होइन पहिले बाटोघाटो एकदम हिलो नै हिलो हुन्थ्यो होइन। अब अहिले वडैभरि होइन एक नम्बरको वडैभरि तपाईँको प्रत्येक गाउँ गाउँमा होइन बाटाहरूमा मिस्किटीहरू हाले होइन, एजिङ वाल बनाए, नालाहरू बनायो, पुलहरू बनाए, पुलेसाहरू बनाए होइन। अब तपाईँको सैनीमैनीमा कालोपत्र बनाउनु भयो, अनि भाँसी स्कुल र शिवचोकनेरि कालोपत्रहरू बनायो, अनि उतातिर बिजु अफिसतिर अगाडि उतातिर ब्लकहरू बिछाउने काम भयो होइन। अनि त्यसपछि खानेपानी, डुमरिया खानेपानीको पनि निर्माण भयो। त्यसपछि हेल्थ पोस्टमा, स्वास्थ्यतिर हेल्थ पोस्टमा अलिक होइन पहिले औषधि खोज्दाखेरि औषधि पाउँदैन थियो, अहिले त्यो पनि अब होइन सफा सुग्घर भएको छ। सरहरू जानुहुन्छ र हेरचाह गरिदिनुहुन्छ, अहिले त्यो पनि सहज छ, हेल्थ पोस्टमा पनि सहज छ, सबै थोक दबाईहरू पाउनुहुन्छ। अनि तपाईँको अब शिक्षातिर होइन भाँसी स्कुल भयो, सरस्वती स्कुल भयो, सरस्वती स्कुल बाटोमा परेर जम्मै त्यो घरै भस्केको थियो, त्यहाँ नयाँ त्यो घरहरू बनाइदिनु भयो। दुई तला अहिले भर्खरै दुई तला निर्माण भएको छ, अब त्यहाँ कम्पाउन्ड घेर्न बाँकी छ। जनप्रतिनिधिहरूले होइन सबै थोकमा अहिले होइन गरिराख्नु भएको छ, राम्रै छ होइन, सन्तोषजनक नै छ भन्नु पर्यो।
वडा कार्यालयको अगुवाईमा थारू जातिले जन्मदेखि मृत्युसम्म पूजा गर्ने ग्रामथान, लोप हुन लागेको पोखरी, इनार लगायतका विभिन्न जात जातिका मठ मन्दिर समेत निर्माण गरिएको छ। शिक्षामा धेरै पछाडि परेको वडामा जनप्रतिनिधि आउनु अघिसम्म सरकारी विद्यालयको शिक्षाको स्तर खस्किँदै गएको यस वडामा गरिब जनताका छोराछोरीको पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सकिने सरकारी विद्यालयको स्तर उन्नति गरिएको छ। नगरको एकमात्र बहुमुखी क्याम्पस रहेको यस वडामा जनप्रतिनिधि निर्वाचित भए लगत्तै गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि विभिन्न कार्यक्रम ल्याएको विद्यालय व्यवस्था।
हेर्नुहोस्, परिवर्तन कुरो भन्ने त्यो केही न केही कुनै न कुनै अर्थमा भइरहन्छ, यो निर्विवाद कुरा हो। तर परिवर्तन कति प्रतिशतसम्म हुनुपर्ने, कति गर्नुपर्ने त्यो कुरा मैले खासै महसुस गरेँ। राजनीतिक प्रतिनिधिहरू आउनुभन्दा अगाडि पनि केही न केही काम भएको थियो, उहाँहरू आउँदा पनि केही न केही काम भएको छ, तर खासै सकारात्मक हिसाबबाट जति विद्यालयले अपेक्षा गरेको थियो त्यति बराबरको भएको छ। रामधुनी १का विद्यालयहरूलाई दिन त दिइरहेको छ, माथिबाट सशर्त अनुदानका रकमहरू आइरहेको छ। हामीले पनि योभन्दा अगाडि तपाईँको एउटा लाइब्रेरी 6.5 लाखको निर्माण गऱ्यौँ। ती सब कामहरू त हुन त भइरहेको छ, तर जति दिनुपर्ने विद्यालयको आवश्यकता अनुसार परिपूर्ति भइरहेको छैन।
जनप्रतिनिधि आएसँगै खेलकुदका गतिविधि समेत बढेका छन्। हिजोसम्म सामान्य कार्यक्रम गर्नुपर्दा खुल्ला चोरमा गर्नुपर्ने बाध्यता अहिले हटेको छ। पर्याप्त खेल मैदान समेत वडामा रहेका छन्। यस वडाको अर्को सुन्दर पक्ष भनेको यहाँभित्र रहेका जति पनि टोल संस्था सक्रिय हुनु हो। वडाको विकास गर्ने तथा नगरलाई खबरदारी गर्ने काम समेत टोल संस्थाले गर्दै आएका छन्। 28वटा टोल संस्था यस वडामा सक्रिय छन्। सामान्यदेखि ठूला योजना सञ्चालन, बजेट कार्यान्वयनका लागि वडालाई समृद्ध बनाउन यी संस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन्। हिजोसम्म जनताले सरकारी सेवा पाउनबाट वञ्चित रहनुपर्ने बाध्यता यस वडाले पूर्ण रूपमा हटाएको छ। नागरिकले सहज सेवा पाउन् भन्ने उद्देश्यका साथ वडाले विभिन्न कार्यक्रम गर्दा टोल विकास संस्थाका प्रतिनिधिको उपस्थितिमा गर्ने गरेको छ। वडाले विकास निर्माणमा सक्रियताका साथ सहकार्य तथा सहयोगका लागि सम्बन्धित टोल विकास संस्था तथा राजनैतिक दल र उपभोक्ता समिति गठन गरी विकास निर्माण गर्ने गरेको वडा सचिव सत्यनारायण चौधरीले जानकारी दिनुभएको छ।
खास गरी भन्नुपर्दाखेरि अब 15-16 वर्षदेखिको विगतको तपाईँको जनप्रतिनिधिविहीनको अवस्थामा रहेको थियो, कर्मचारीले नै सबै थोक गर्नुपर्ने अवस्था थियो। हालमा आएर अब जनप्रतिनिधि 5 जनाको अवस्था छ। त्यो 5 जना अवस्थाले अब आफ्नो आफ्नो जिम्मेवारी लिएर काम गर्दाखेरि अब सहज पनि भएको छ, निर्णय प्रक्रिया पनि सजिलो छ। योजना तर्जुमादेखि लिएर योजना छनौटदेखि लिएर निर्णयको कुराहरूलाई पनि सघाउ पुर्याएको अवस्था छ। र पहिलेको साबिकको बजेटमा बजेटको एउटा लिमिटेसन थियो, यो 20, 25, 30 लाखसम्मको एउटा गाविसहरूमा बजेट थियो भनेदेखि अहिले जनप्रतिनिधि आएका नगर्दाखेरि अब यी करका कुराहरूदेखि लिएर अरू कुराहरूले पनि समावेश हुँदाखेरि अहिले बजेटकोहरू पनि भोल्युम छ। बजेटको भोल्युम हुँदाखेरि विकास निर्माणको पनि अब ठुल्ठुला योजनाहरू पनि वडाबाट, स्थानीय तहबाट, स्थानीय सरकारबाट सञ्चालन भएका छन् र कामको गति पनि त्यसरी नै लिएका छन्। जसरी ठुल्ठुला तपाईँको ब्लकदेखि लिएर कालोपत्रदेखि लिएर पुलहरू पनि निर्माणहरू उपभोक्ता समितिहरू भएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सन्तोषजनकको रूपमा पनि मान्न सकिन्छ र द्रुत गतिको रूपमा पनि अहिले लिन सकिन्छ। किनभने पहिले एकजनाले गर्नुपर्ने काम र अहिले 5-6 जना मिलेर काम गर्दाखेरि पक्कै पनि त्यसले चाहिँ अगाडि चाहिँ तपाईँको अग्रसरता देखाउँछ त्यसले। अब खास गरी भन्नुपर्दाखेरि रामधुनी नगरपालिका वडा नम्बर 1 मा टोल विकास पहिले नै गठन भइसकेको अवस्था थियो र हालमा आएर पछिल्लोमा दुई चारवटा फेरि टोल विकासहरू थपिएको छ र टोल विकासहरू मार्फत उहाँहरूलाई सूचना दिएर योजना छनौटदेखि लिएर माइनेटिङदेखि लिएर योजना तर्जुमामा समावेश गराएर सूचनादेखि लिएर सबै कुरा गर्दाखेरि उहाँहरूले नै भेला गरेर आउनुहुन्छ र हामी चाहिँ सूचना दिन्छौँ, तपाईँहरूको टोलमा यस्तो यस्तो फलाना फलाना योजना परेको छ र सोही बमोजिम हामी चाहिँ कार्यान्वयन गरेर सञ्चालनमा चाहिँ उहाँहरूले पनि निकै रूपमा चाहिँ सहयोग पुर्याइरहेको अवस्था छ र हामीले पनि उहाँहरूलाई पनि हदैसम्मको चाहिँ उहाँहरूले गरेको कामहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेर काम चाहिँ अगाडि बढाइरहेका छौँ। खास गरी काम चाहिँ विकास निर्माण काम चाहिँ टोल विकासको मध्यस्थतामा उपभोक्ता समिति मार्फत चाहिँ काम भइरहेको अवस्था छ।
यस वडाभित्र रहेको स्वास्थ्य चौकीको नाजुक अवस्था रहेका विभिन्न भौतिक संरचना मर्मत गर्नेदेखि नयाँ भौतिक संरचनाको निर्माणमा वडा कार्यालयले काम गरिरहेको छ। यस वडाभित्र रहेका दर्जनौं पोखरीहरूलाई नगरपालिकाले संरक्षण गर्न वाल निर्माणमा पनि जोड दिएको छ। 5 वर्षमा जनतामाझ गरेका प्रतिबद्धता 90% पूरा गरेकोमा आफ्नो कार्यकाल सफल भएको वडा सदस्यहरूको भनाइरहेको छ।
सुरुमा हामी आउँदाखेरि हामी यो व्यवस्थाकै पहिलो निर्वाचित जनप्रतिनिधि भएर आयौँ। त्यो अवस्थामा अब हामीले के गर्ने के नगर्ने ऐन कानुनहरूको पनि हामीलाई अप्ठ्यारो थियो। त्यो अवस्थामा बिस्तारै ऐन कानुनहरू पनि बन्दै गए। लगभग हाम्रो एक वर्ष त हाम्रो सिक्ने अवस्थामै बित्यो भन्नुपर्छ। हामी सिक्दा सिक्दै एक वर्ष बित्यो। त्यसका बावजुद पनि हामीले विकास निर्माणका कार्यहरूमा आफ्नो सक्रियतालाई अगाडि बढाउँदै गयौँ। जनताको आशा अपेक्षाहरू धेरै थिए। ती आशा अपेक्षाहरूलाई पुरा गर्नलाई हामीसित स्रोत साधनहरू कम थियो। तिनै सीमित स्रोत साधनहरूलाई परिचालन गरेर हामीले काम गर्दै गयौँ। हाम्रो वडा पहिले गाविस हुँदाखेरि 5वटा वडा मिलेर एउटा वडा बनेको थियो। क्षेत्रफल पनि ठुलो, त्यो ठुलो क्षेत्रफल अनि धेरै किसानहरूको बसोबास भएको, बजार क्षेत्र थोरै, धेरै चाहिँ गाउँ क्षेत्र ग्रामीण क्षेत्र भएको, थारू तथा तपाईँलाई दलित बस्तीहरू बढी भएको, त्यसमा पनि किसान र श्रमिकहरू बढी भएको वडा भएकोले हामीले किसानलाई नै लक्षित गरेर कार्यक्रमहरू बनायौँ। सबभन्दा पहिले त गाउँघरमा बाटोघाटोकै समस्याहरू थियो। हिलाम्मे बाटो हुने, गिटीहरू नभएको, नालाहरू व्यवस्थित नभएको, त्यस्तो अवस्थामा हामीले सडकलाई प्राथमिकता दियौँ। आउन जानलाई सहज होस्, किसानको कृषिजन्य उत्पादनहरूलाई बजारसम्म पहुँच्दाको लागि पनि बाटो अत्यावश्यक पर्ने हुँदा हामीले बाटोलाई पहिलो प्राथमिकता राख्यौँ र हामीले धेरै पूर्वाधारमा लगानी गऱ्यौँ। त्यो सिकाइको क्रममा हामीले पूर्वाधारले मात्रै जनताको आवश्यकताहरू पुरा नहुने रहेछ। जनतालाई पहिले त पूर्वाधारभन्दा पनि उत्पादनमा जोड दिनुपर्छ भन्ने हामीले किसानहरूलाई लक्षित गरेर किसान कृषिमा लक्षित कार्यक्रमहरू अगाडि ल्यायौँ। त्यसै अन्तर्गत हामीले उन्नत जातका बिउ बोकाहरू वितरण गऱ्यौँ, किसानहरूलाई हाते ट्र्याक्टरहरू वितरण गऱ्यौँ, किसानहरूलाई उन्नत जातको तरकारीहरूको बिउहरू वितरण गऱ्यौँ र किसानहरूलाई कृषि कार्यलाई व्यावसायिक रूपमा गर्नको लागि हामीले अभिप्रेरित गऱ्यौँ, उत्प्रेरित गऱ्यौँ र केही नतिजाहरू पनि राम्रा नतिजाहरू त्यसबाट निस्किए। समग्रमा भन्नुपर्दा हामीले कृषि सहकारीहरूलाई पनि आएकै साल हामीले सहयोग गऱ्यौँ। दुईटा महिला कृषि सहकारीहरूलाई हामीले कम्प्युटर सेट लगायत अफिसियल्ली सामानहरू, फर्निचरहरू सहयोग गऱ्यौँ र उहाँहरूलाई सहकारीहरूलाई सहकारी सम्बन्धित तालिमहरूको व्यवस्था गऱ्यौँ। हाम्रोमा सहकारी विज्ञ सरै हुनुहुन्थ्यो, हाम्रो भाग्य नै मान्नुपर्छ। हाम्रो वडामा त्यो अवस्था पहिलो सालै हामीले वडा सचिव नै सहकारी विज्ञको रूपमा नै फेला पारेका थियौँ र उहाँले निकै ठुलो सहयोग गर्नुभयो। उहाँले समग्र नगरलाई नै सहकारी सम्बन्धी तालिमहरू दिनुभयो। त्यसै गरी हामीले बाटाहरूलाई नालाहरू, पक्की नालाहरू बनाउने, बाटाघाटाहरूलाई व्यवस्थित गर्ने, ब्लकहरू बिछ्याउने, यही बाटो पनि हामी आएपछि नै ब्लक हामीले बिछ्याएका हौँ। यसै गरी क्रमशः हामीले काम गर्दै गर्दै गयौँ, कालोपत्रेहरू गर्दै कामहरू अगाडि बढाउँदै लग्यौँ। भौतिकभन्दा पनि अहिले चाहिँ हामीले मानवीय विकासलाई अहिले ध्यान दिइरहेका छौँ। मानवीय विकासलाई ध्यान दिन थालिसकेपछि धेरै कुराहरू जति भौतिक विकास गरे पनि मान्छेले त्यो भौतिक विकासलाई चिन्न सकेन भने त्यो भौतिक विकासको कुनै अर्थ हुँदो रहेनछ। जस्तो हामीले बाटो पिच गऱ्यौँ, त्यो बाटोमा गाईबस्तुहरू बाँध्नु हुँदैन, बाटोलाई फोहोर गर्नु हुँदैन भन्ने कुराको हामीले ज्ञान दिन सकेनौँ भने त्यो बाटो छिट्टै बिग्रिएर जान्छ। गाईबस्तुहरू बाँधिदिने, फोहोर मैलाहरू गरिदिने, त्यसो गर्दाखेरि बाटो घाटो नालाहरू थुनिने, त्यसले धेरै समस्याहरू उत्पन्न गराउँदो रहेछ। त्यही भएर हामीले सामाजिक विकासलाई प्राथमिकता दिएर काम गरिरहेका छौँ र यही बिचमा हामीलाई महामारीको रूपमा आएको कोभिडले सताएर हामीले काम गर्नलाई सकेनौँ। 2 वर्ष त झन्डै झन्डै जनप्रतिनिधिहरू कामविहीनै भइयो। कोभिड विरुद्ध लड्दा लड्दै हाम्रो समयहरू गयो र हामी अहिले पनि सिकाइकै क्रममा छौँ र धेरै योजनाहरू हामीले अगाडि बढाइरहेका छौँ।
रामधुनी नगरपालिका भरिकै सबैभन्दा ठूलो बुधबार र शनिबार लाग्ने हटियाले पूर्व पश्चिम राजमार्ग अस्तव्यस्त पार्ने गरेको थियो। तर वडा नम्बर 1 कै पहलमा हटियाको व्यवस्थापन समेत गरिएको छ। सामुदायिक भवन, आदिवासी पार्क, खानेपानी आयोजना, डुमरिया तथा सार्वजनिक शौचालय र बालमैत्री वडा घोषणा जस्ता महत्त्वपूर्ण कार्य वडाले गरेको छ। महिलाको क्षेत्रमा समेत उनीहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम दिने, नगरपालिकाभित्र आउने विभिन्न मुद्दाको छलफल गराउने, विकासको कामको अनुगमन गर्ने जस्ता काम वडाले प्राथमिकताका साथ गर्ने गरेको छ।
अब त्योभन्दा पहिले म भन्दैछु, यो चुनाव हामीहरू जित्नुभन्दा पहिले मैले पार्टीको लागि के गरिनँ, सक्रिय जनाउँदै आफ्नो गोजीको पैसा ठाउँ ठाउँमा मन्दिर भयो, मस्जिद भयो, क्लब भयो, कोही मऱ्यो त्यसमा, कुनै गरिबको छोरीको बिहे छ त्यसमा लगानी लगाएँ। किनभने मेरो होटल चलोस् भनेर होइन, हाम्रो नेपाली काङ्ग्रेस लाल किला फ्याँक्नलाई गरेका थियौँ हामी, तर प्रसाद हामीले जित्यौँ, 5जना सेटै आयौँ। हाम्रो 1 2 3 6 7 नम्बर 7 5वटा वार्ड अहिले एउटा वार्ड भएको छ, क्षेत्रफल बढी भयो। नगरबाट रकम दिन्छन् एक नासे, त्यो रकमले हामी जहाँसम्म भ्याउँछौँ थोर थोरै भए पनि जम्मै ठाउँ हामीहरू विकासको बाटोमा लैजाँदैछौँ। कुनै ठाउँ एजिङ बनाएको छौँ, कुनै ठाउँ नाला बनाएको छौँ, कुनै ठाउँ ग्रेभल मात्रै गरेका छौँ। जसरी हुलाके मार्गमा हामीले नाला बनाउने थिएन, तर गाउँले जबरजस्ती भनेर पुरानो टोल भत्काउमा नाला बनायौँ। त्यो नाला पनि अहिले भत्किने स्थितिमा छ। नयाँ टोल भत्काउमा नाला नबनाइकन बरु हामीले 10 लाखको बजेट छुट्यायौँ, गिटी ग्राभेल गरौँ, राम्रै बाटो भएको छ अहिले। त्यसरी गरेर दुर्गा मन्दिरदेखि खोलासम्म सांसदको बजेटले बनेको छ कालो पत्रे। परदेशबाट आएको पैसा पनि जसरी नेवा पुच्चलाई 10 लाख दिए, त्यस्तै गरेर ठाउँ ठाउँमा विकास भएको छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन बनेको अवस्थामा राजनैतिक, सामाजिक, लैङ्गिक, आर्थिक जिम्मेवारी बोक्दै सीमित स्रोत साधन र ऐन कानुनका बावजुद ठूलो चुनौतीको सामना गर्दै आफूहरूको कार्यकाल सफल भएको उहाँहरू बताउनुहुन्छ।
म विकासको लागि जे जति गरेपछि म सबै थोक जी जान लगाएर विकास गरौँ। जति फाँट भयो हाम्रो वडामा, जति जति फाँट भयो म सबै विकासमा लगायो। म हाम्रो जति जे भनेको थियो कुनै कुनै ठाउँमा अब फाँटबाँट गर्दै गर्दै अलिकति छुटो, नत्र म सबै गरेको छु। जे जति अब पहिला हामी जितेर आउँदाखेरि जतै ततै हिलो थियो, बाटोमा हिँड्नै नसक्ने, भोट माग्ने बेलामा कति हिलो नि हिलो भयो। जनताले भन्यो यता यो ग्रेभल हालिदिनु, उता भन्यो यो नाला बनाइदिनु, म सबै थोक गरौँ त्यहाँ।
जनप्रतिनिधि आउँदाखेरि हिलो नै हिलो थियो बाटोमा। अनि मैले स्वास्थ्यमा पनि काम गरेको, शिक्षामा पनि काम गरेको, अनि जनचेतनामूलक पनिमा काम गरेको, अनि दलितहरूलाई पनि म धेरै काम गरेको छु।
सिंहदरबारको अधिकार गाउँ गाउँमा रहेको अनुभूति गराउने सरकारको योजनालाई रामधुनी 1 नम्बर वडाले लगभग पूरा गर्न सफल भएको देखिन्छ। वडा कार्यालयले आफूलाई प्राप्त भएको सीमित बजेटबाटै असीमित कामहरू गरेको प्रष्टै देख्न सकिन्छ। स्वास्थ्य, शिक्षा, खानेपानी, ढल निकास, भौतिक पूर्वाधार निर्माण, महिला तथा युवा स्वरोजगार हरेक क्षेत्रमा उत्तिकै अब्बल रूपमा वडाले काम गर्न सफल भएको छ। यस रामधुनी 1ले शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र लगायतमा काम गरिरहेको तथा सुशासनका लागि कर्मचारीले सेवाग्राहीलाई मुस्कान सहितको सेवा प्रदान गरिरहेको छ। आफ्नो वडालाई नमुना बनाउन आफू निर्वाचित भएर आएपछि आफूले प्रतिबद्धता गरेका विषयमा आफू सचेत रहेको र स्थानीयको चाहना अनुसार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा अध्यक्ष महेश कुमार चौधरी बताउनुहुन्छ।
गाउँ गाउँमा सिंहदरबार आए जस्तै 2074 सालको स्थानीय चुनावमा हामी जनप्रतिनिधि निर्वाचित भएर आयौँ र सँगसँगै हामीलाई चुनौती थियो। वार्ड नम्बर 1 रामधुनी भनेको साबिकको 5वटा वार्ड मिलेर बनेको हो। ठुलो एउटा क्षेत्रफल भएको क्षेत्र हामीलाई त्यतिखेर चुनौती र अवसर पनि थियो र त्यो हामीले पुरा पनि गऱ्यौँ। हामीले एउटा घोषणापत्र बनाएका थियौँ सम्पूर्ण बाटाघाटाहरू हामीले राम्रो स्तर उन्नति गर्ने र त्यो हामीले बाचा पुरा पनि गऱ्यौँ। हामीले विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा हामीले काम गरिरहेछौँ। जस्तै शिक्षाको कुरा गर्ने हो भने हामीसँग आधारभूत विद्यालयहरू, सरकारी विद्यालयहरू 2वटा छन्। त्यसमा हामीले माग बमोजिम विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ। र स्वास्थ्यतिर भन्नुपर्दा हाम्रै वार्ड नम्बर साबिकको भाषी स्वास्थ्य चौकी रहेको छ। त्यसमा पनि हामीले स्तर उन्नति गरेर 24 घण्टा सेवा सुविधा दिन हामी सक्षम पनि भएको छौँ। अरू भन्नुपर्दा कृषि क्षेत्रमा हामीले यो वार्ड नम्बर 1 भनेको ठुलो एउटा क्षेत्रफल भएको ठाउँ हुनाले अधिकांश जग्गा खेतीयोग्य भएको कारणले गर्दा हामीले कृषि क्षेत्रमा पनि अत्याधिक लगानी गरेर कृषकहरूलाई जोड दिएर उहाँहरूको स्तर उन्नतिको लागि पनि हामीले कार्यक्रमहरू गरेका छौँ। साथै रामधुनी नगरपालिका वार्ड नम्बर 1 बजार क्षेत्र पनि भएकोले गर्दा साप्ताहिक हटिया बुधबार र शनिबार लाग्ने गर्छन्। त्यतिखेर हामी जनप्रतिनिधि आइरहँदा बजारको छेउमा, सडकको छेउमा एउटा लाग्ने गर्थ्यौँ। त्यसलाई हामीले व्यवस्थित गरेर एउटा जग्गा लिजमा लिएर त्यसलाई व्यवस्थित गरेर अलिक भित्र सारिरहेको अवस्था छ। र म अर्को कुरा पनि जोड्न चाहन्छु, अहिले मिडियामा उठिरहेको ग्रामथानको विषयमा हाम्रो रामधुनी नगरपालिका वार्ड नम्बर 1मा जम्मा 9वटा ग्रामथानाहरू छन्। प्रत्येक ग्रामथानलाई हामीले स्तर उन्नति घेराबेरासम्म पनि हामीले गर्न सफल छौँ। र निश्चित रूपमा महिला बालबालिकाको लागि पनि हामीले निकै कामहरू गरेका छौँ। बालबालिकाको लागि प्रत्येक वार्डमा हामीले आफ्नो वार्डमा पनि बाल सञ्जालहरू गठन गरेर तिनीहरूलाई नेतृत्व विकास गर्ने समेत पनि गरिरहेछौँ। त्यसै गरी महिला लक्षित विकासतिर हामीले महिलासँग समन्वय गरेर विभिन्न खालका कार्यक्रमहरू गरिरहेछौँ। कार्यक्रम हामीले उद्घोषण जस्ता लिएर, सिपमूलक तालिमहरू जस्ता लिएर धेरै कार्यक्रमहरू गरेर हामी एक नम्बरका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सन्तुष्टि गर्ने हामीले भरपूर र प्रयत्न गरेका छौँ।
देश समृद्धि हुनका लागि गाउँ स्तरबाटै समृद्धि हुनु आवश्यक छ। स्थानीय सरकारले आफ्नो स्रोत साधनको प्रयोग गर्दै जनताको इच्छा चाहनालाई मध्यनजर गर्दै विभिन्न विकासको कामलाई अघि बढाएको देखिन्छ। यो वडाले गरेको कामप्रति स्थानीय जनता खुसी देखिन्छन्। यो क्रमलाई वडाले निरन्तरता दिन सके आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराले सार्थकता पाउने देखिन्छ।